दुई नम्बर दादा।
हजुर?
दुई नम्बर।
के ठाउँ भन्छ यसलाई?
भङ्गाल।
बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 भङ्गाल। यो खोला नाम के हो?
यसलाई के भन्छ, रुद्रमती होला।
रुद्रमतीको खोलाको किनारमा यो दुईवटा बाछो, यो यस्तो घाम लागेको, हिजो अस्ति पानी परेको बेलामा कहाँ बस्यो होला, अहिले घामले यस्तो यो धकधकेर बसिरहेको छ। यसरी यो घरमा दुध खाएर आमासँग बच्चा छुट्याएर यो यसरी बाछो बाटोमा छोड्ने यो कार्य यो बुढानीलकण्ठ नगरपालिकामा हामीले कतिचोटि खबर गरिसक्यौँ, वडामा पनि खबर गरिरहेछौँ। तर बुढानीलकण्ठ नगरपालिका वडाहरू यो विषयमा समन्वय गर्नलाई खासै उनीहरूलाई इच्छा शक्ति नै छैन। उनीहरू यो विषयलाई उनीहरूले ध्यान आकर्षण नै हुँदैन। जति भने पनि नलाग्ने, यो के उखान भनेर भालुलाई पुराण सुनाएर कहिले पनि यो बुझ्दैन भने जस्तै भइसक्यो। अब नयाँ आर्थिक वर्ष लागिरहेछ। नयाँ आर्थिक वर्ष उहाँहरूलाई खालि बजेटको चटारो छ। यो सम्बन्धी चाहिँ नि उहाँहरूलाई यो मतलबै छैन, नेपाल गभर्मेन्टलाई पनि मतलब छैन। उनीहरूलाई रातारात सत्ता परिवर्तन गर्नमा ध्यान छ, कसरी चाहिँ नि ठाउँमा पुग्ने, कसरी सत्तालाई आफ्नो हातमा हत्याउने भन्ने कुरामा चाहिँ उहाँहरूलाई ध्यान छ। यो बिचरा यो बाछाहरू यो यसरी यो पुरै यो के अरे कमजोरी अवस्थामा पुरै कमजोर भएर यसरी लखतरान परेर बसिरहेको छ। यो पेट पनि ख्याप्पै खान नपाएर यस्तो बिजोग अवस्था छ, यो पेटमा यस्तो बिजोग अवस्था छ। र हामी असहाय गाई बाछा संरक्षण अभियानबाट टोटली भोलिन्टियर रूपमा यो नागरिक स्तरबाट चाहिँ सञ्चालित, यो नागरिक स्तरबाट सञ्चालित अभियान हो। यो टोटली भोलिन्टियर रूपमा हामीले यो काम गरिरहेछौँ। यिनीहरूलाई हामीले नै उद्धार गरी हामीले आफ्नै संरक्षकत्वमा हामीले आफैले पालेर राखिरहेछौँ। यहाँ कुनै चाहिँ नि दाताहरू, कुनै विदेशी डोनर, कुनै नगरपालिकाहरूले यसलाई ध्यान दिनुभएको छैन र ध्यान नदिए पनि हामी कहिलेसम्म सकिन्छ गरिरहनेछौँ, उहाँहरूको ध्यान आकर्षण गराइरहनेछौँ। र यो बाछा उद्धारको समन्वयको लागि सावित्री थापा बहिनीले खबर गर्नुभएको छ र हामी बुढानीलकण्ठ नगरपालिकाको खोला किनारमा आइपुगेका छौँ। अब यसलाई लिएर गएर असहाय गाई बाछा संरक्षण अभियानमा राखेर यिनीहरूलाई उपचार, खाना छाना र माया दिएर राख्नेछौँ। हस्, धन्यवाद।